नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाको जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गृह मन्त्रालय रिक्त राखेरै भए पनि गृहमन्त्रीमा सुदन गुरुङलाई नै फर्क्याउने बालेन्द्र शाह र रवि लामिछानेको यस्तो तयारी। रवि लामिछाने र बालेन शाहको सल्लाहमै सरकार चलेको जिकिर। बालेन शाहले 1200 कर्मचारी जो राजनीतिक नियुक्त हुन् उनीहरूलाई हटाउने गरी यसरी ल्याएका छन् अध्यादेश। कुनै पनि हालतमा सुदन गुरुङलाई गृहमन्त्रीमा फर्किन नदिने विपक्षी दलहरूको यस्तो रणनीति। प्रधानमन्त्रीको सल्लाहकारको स्पष्टीकरण, जनतालाई सुशासनको प्रत्याभूति गराउन अध्यादेश। विपक्षीको माग अनुसार सुदनको संसदीय छानबिन समिति बनाउन राजसपा तयार। देउवा समूहसँग नमिलेका डाक्टर शेखर कोइरालाले बोलाए आफू निकटका नेताहरूसँगको छलफल। भूमिहीनलाई छिटो छिटो व्यवस्थापन गर्ने नाममा गल्ती गर्ने छुट नभएको जिक्र। पूर्व गृहमन्त्री सुदन गुरुङको विषयमा फटाफट छानबिन गरेर गृहमन्त्रीमा सुदन गुरुङलाई नै ल्याउने तयारीमा रवि लामिछाने र बालेन्द्र शाह। रौतहटको नहर अतिक्रमण गरी बनाइएका 400 घर टहरा हटाइने। पश्चिमी वायु र न्यून चापीय प्रणालीको प्रभाव देशका अधिकांश भूभागमा वर्षा हुने। वैशाख शुक्ल चतुर्थी आज नरसिंह जयन्ती। संवैधानिक सीमा कुल्चिएरहेका राष्ट्रपतिले बालेनका अध्यादेशलाई के गर्लान् त, यसको पुरा जानकारी। अदालतमा प्रयासित गरेपछि युवराज सफललाई 50,000 रुपियाँ धरोटीमा छान्न अदालतको आदेश। द्वन्द्वकालका गम्भीर घटनामा माफीको बाटो समाप्त। कुमाऊबाट नेपाली पुकार देशको अधिकांश भागमा बदली। अध्यादेशले अप्ठ्यारोमा परे राष्ट्रपति रामचन्द्र पौडेल संविधानविदहरूसँग राय लिन 4 बजे शीतल निवासमा बैठक बस्दै दुई तिहाईको सरकारले पनि अध्यादेशको बाटोमा भन्दै विरोध। गगन थापाले गरेको गुटगत फेरबदलमा पूर्णबहादुर खड्काको आपत्ति, भने शिष्टाचारको समेत ख्याल नराखी हटाएकोमा स्तब्ध छु। राष्ट्रपति रामचन्द्र पौडेलको काँधमा 5 अध्यादेश। प्रधानमन्त्रीको चाहना रोक्ने सबै ऐन संशोधन प्रक्रियामा भारतबाट ल्याइएका 5000 भन्दा बढी कुखुराका जल्ला बरामद। विकल पौडेल दम्पति विरुद्ध 68 करोड 94 लाखको सम्पत्ति शुद्धिकरणको मुद्दा दायर। यी हुन् सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेका 6वटा अध्यादेश। काङ्ग्रेसको राष्ट्रिय सभाको सचेतकमा परियार। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि उठेको प्रश्नको अध्ययनका लागि संसदीय छानबिन समिति बनाउने भएको छ। संसदको आगामी महाधिवेशनमा विपक्षीको माग बमोजिम गुरुङको सम्बन्धमा संसदीय छानबिन समिति बनाउने राजसभाको तयारी रहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग साझेदारी रहेको र संदिग्ध सेयर कारोबार गरेको विषयमा चौतर्फी आलोचना भएपछि गुरुङले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। गत चैत्र 13 मा गृहमन्त्री नियुक्त भएका गुरुङ आफूमाथि छानबिनको माग राख्दै 27 दिनमै राजीनामा दिएर मन्त्रालयबाट बाहिरिएका थिए। राजसभाका सभापति रवि लामिछानेले गुरुङमाथि चाँडै छानबिन सुरु हुने बताएका छन्। छानबिनको प्रक्रियाबारे भने उनले प्रश्न खुलाएनन्, तर राजसभाका एक पदाधिकारीले गुरुङको सम्पत्ति र साझेदारीको बारेमा अध्ययन गर्नका लागि संसदीय समिति बन्ने नेपाल खबरलाई जानकारी दिएका छन्। उनले पनि अहिले संसद बन्द छ, विपक्षीले त्यहाँ सुदन गुरुङमाथि छानबिनको माग गर्नुहुन्छ होला, विपक्षीबाट माग हुन्छ, संसदीय छानबिन समिति बनाउन हामी तयार छौँ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले गृहमन्त्रीबाट राजीनामा दिएर मात्र सुदन गुरुङमाथि उठेको विषयको निरूपण नभएको बताएका थिए। काङ्ग्रेसले सदनमा सुदनको विषयमा छानबिनका लागि आवाज उठाउने उनको भनाइ रहेको छ। कुनै पनि विषयमा यति गम्भीर प्रश्न उठिसकेपछि राजीनामा दिएर त्यसको निरूपण हुँदैन, गम्भीर ढङ्गले छानबिन हुनुपर्छ। संसदमा हामीले यो विषय उठाउँछौँ, उनले भने। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि छानबिनका लागि संयुक्त रूपमा संसदमा आवाज उठाउने विपक्षी दलहरूको तयारी रहेको छ। आज बसेको विपक्षी दलहरूको संयुक्त बैठकले तत्काल संसद अधिवेशन आह्वानको माग गरेको छ। वैशाख 7 मा काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले गुरुङले राजीनामा दिएर अनुसन्धानलाई निष्पक्ष र प्रभावरहित बनाउन आवश्यक वातावरण सुनिश्चित गर्नुपर्ने माग राखेका थिए। गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन प्रक्रिया तुरन्त प्रारम्भ गरियोस्। यस विषयलाई ढिलासुस्ती, प्रभाव र ढाकछोपमा लैजान कुनै पनि प्रयासले कुशासन, नैतिकता र जनविश्वासमा गम्भीर आघात पुर्याउनेछ, काङ्ग्रेसको विज्ञप्तिमा भनिएको छ। सोही विषयमा आगामी संसद अधिवेशनको पहिलो दिनमै उठाउने काङ्ग्रेसको संसदीय दलको रणनीति रहेको छ। सुदनको विवाद निरूपण नभएसम्म गृह मन्त्रालय बालेनले नै सम्हाल्ने तयारी भएको छ भने उनको छानबिन भएपछि उनलाई नै ल्याउने तयारी राजसभाको रहेको छ। त्यस्तै सरकारले सबै खालका सार्वजनिक नियुक्तिहरूलाई एकमुष्ट खारेज गर्ने तयारी गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष स्वीकृतिका लागि सिफारिस भएका 5वटा अध्यादेश मार्फत सरकारले राजनीतिक नियुक्ति खारेज गर्ने तयारी गरेको छ। प्रधानमन्त्री कार्यालयका अनुसार सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने र दलीय राजनीतिको अन्त्य गर्ने उद्देश्यका साथ केही महत्त्वपूर्ण ऐनहरू संशोधनका लागि अध्यादेश ल्याउन लागि छ। यसमा संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी ऐन 2066 का प्रावधानहरूलाई सरकारले अध्यादेश मार्फत।
संशोधन गर्न सिफारिस गरेको छ। रासपाका नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भए लगत्तै पुराना संवैधानिक कानुन र राजनीतिक प्रकृतिका नियुक्तिहरूलाई एकमुष्ट खारेज गर्ने चर्चा हुँदै आएको थियो। यस्ता नियुक्तिहरू खारेज गर्दा एकैपटक 1200 भन्दा बढी पदहरू खारेज हुने दावी गरिएको छ। त्यसपछि सरकारले प्रतिस्पर्धाका आधारमा नयाँ नियुक्तिको तयारी गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस विज्ञ दिपा दाहालका अनुसार सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश मार्फत सहकारी क्षेत्रमा देखिएको विभिन्न खालका समस्या समाधान गर्ने उपाय खोजिएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई नियमन गर्ने, यस प्रकृतिका संस्थाहरूले कार्य सञ्चालन इजाजत पत्र लिनुपर्ने, समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूलाई तत्काल बचत रकम फिर्ताका लागि चक्रिय राहत कोष स्थापना गर्ने लगायतका व्यावसायिक यस अध्यादेशमा रहेका छन्। यस्तै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश समेत जारी गर्न सिफारिस गरिएको छ। विगतको राजनीतिक रूपमा नियुक्ति तथा मनोनयन भएका सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेशसँग अनुकूल बनाउन यी अध्यादेशहरू सिफारिस गरिएको छ। यसैगरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सिफारिस गरिएको छ, जस अन्तर्गत 20वटा ऐन संशोधन हुनेछ। भूमि, जग्गा नापजाँच, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती र बिमा लगायतका कानुनमा देखिएको अवरोध हटाउन यो अध्यादेश सिफारिस गरिएको जिक्र गरिएको छ। उता सर्वोच्च अदालतले दशक लामो सशस्त्र द्वन्द्वकालका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा आम माफी दिने कानुनी बाटो बन्द गरिदिएको छ। यससँगै यस्ता अपराधमा संलग्न व्यक्तिलाई क्षमादान दिने व्यवस्थाको औचित्य समाप्त भएको ठहर गरिएको छ। अदालतको आदेशपछि अब द्वन्द्वकालीन गम्भीर अपराधका मुद्दाहरू सामान्य फौजदारी कानुन अनुसार अगाडि बढाउन सकिने अवस्था सिर्जना भएको छ। दण्ड पीडित 49 जनाले दायर गरेको रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले परम आदेश जारी गरेको छ। कायममुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित न्यायाधीशहरू मनोज कुमार शर्मा, नकुल सुवेदी, अब्दुल अजिज मुसलमान र टेकप्रसाद ढुङ्गाना सम्मिलित इजलासले यस्तो आदेश दिएको छ। रिट निवेदक समेत रहेका वरिष्ठ अधिवक्ता विष्णु लुइटेलका अनुसार अदालतको परम आदेशले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा क्षमादान दिने कानुनी व्यवस्था निष्क्रिय बनाएको छ। पुनः फैसला आउन बाँकी रहे पनि यस आदेशले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी केही ऐनमा प्रावधानहरूमा असर पर्ने देखिएको छ। विशेष गरी 2081 सालमा गरिएको तेस्रो संशोधन मार्फत ल्याइएका माफी अनुसन्धान र मुद्दा सञ्चालन व्यवस्थाहरू पुनः समीक्षा हुने सम्भावना बढेर गएको छ। यसअघि प्रमुख राजनीतिक दलहरूको सहमतिमा ऐन संशोधन गरी आयोगलाई माफी दिने तयारी केही खुकुलो बनाइएको थियो, जसको विरोध दण्ड पीडितहरूले गर्दै आएका थिए। अब अदालतको पछिल्लो आदेशले उक्त व्यवस्थामा कडाई ल्याएको संकेत गरेको छ। सरकारले ल्याएको अध्यादेशबारे छलफल गर्न विपक्षी दलको बैठक आज बिहिबार बस्दैछ। बिहान 11:30 बजे एमाले संसदीय दलको कार्यालयमा बैठक बस्न लागेको छ। यसअघि बुधबार विपक्षी दलहरूको बैठक काङ्ग्रेस संसदीय दलको कार्यालयमा भीष्मराज आङदेम्बेको अध्यक्षतामा बसेको थियो। बैठकमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेताहरू सहभागी थिए। बैठकमा संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने सरकारको कदमबारे रणनीति बनाउने बारेमा छलफल भएको थियो। आज फेरि एमालेको कार्यालयमा बस्न लागेको छ। सरकारले सार्वजनिक गरेका सेवा प्रवाह र प्रशासनिक प्रणालीमा रहेका नीतिगत जटिलता हटाउने भन्दै विभिन्न अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। 2083 वैशाख 14 गते बसेको मन्त्री परिषदको बैठकले प्रशासनिक र शासकीय सुधारका लागि आवश्यक अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत यो जानकारी सार्वजनिक गरेका छन्। उनले वर्तमान सरकार गठन भए लगत्तै सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नयाँ जनादेशको मर्म अनुसार शासकीय सुधारका लागि राजनीतिक नियुक्ति पाएका पदाधिकारीले मार्ग प्रशस्त गर्न आह्वान गरेका थिए। तर उक्त आग्रहका बावजुद कार्य सम्पादन र समयमा देखिएको व्यावहारिक कठिनाई अन्त्य नभएपछि सरकारले कानुनी बाटो रोजेको उनको भनाइ रहेको छ। सरकारले ल्याएको त्यो अध्यादेशको कार्य सम्पादन देखिएको अवरोध डेडलक अन्त्य गरी नतिजामुखी शासन पद्धति स्थापित गर्न सहज हुने दावी गरिएको उनको भनाइ छ। सार्वजनिक सरकारको निर्णय निश्चित समयभित्र सम्पादन गरी जनतालाई सुशासनको प्रत्याभूति गराउन यो अध्यादेश ल्याएको छ। सल्लाहकारले लेखेका छन्, पुराना र जटिल कानुनी प्रावधानका कारणले जनहितका कार्यमा हुने विलम्बमा यसले अन्त्य गर्ने जनाएको छ। विगत दशकौंदेखि अल्झिएका प्रक्रियागत समस्यालाई पहिचान गरी तिनको दिगो र वैज्ञानिक समाधान निकाल्ने सरकारको लक्ष्य रहेको उनको भनाइ छ। सरकारले यो कदम कुनै व्यक्ति वा समूहको स्वार्थका लागि नभई विशुद्ध रूपमा नागरिकको हित र राज्य संयन्त्रको प्रभावकारिताका लागि चालेको स्पष्ट पारेको छ। कानुनी जटिलताका कारणले जनसरोकारको काम रोकिनु हुँदैन भन्ने लोकतान्त्रिक मान्यतालाई आत्मसात गर्दै यसले देशको समृद्धिको यात्रालाई थप गति दिने सरकारको विश्वास रहेको छ। राष्ट्रपति अध्यादेश प्रमाणीकरण भएपछि नयाँ कानुनी व्यवस्था कार्यान्वयनमा आउने र जसले विशेष गरी राजनीतिक नियुक्ति पाएका तर कार्य सम्पादनमा असहयोग गरिरहेका पदाधिकारीलाई व्यवस्थापन गर्न सरकारलाई बाटो खुलाउने देखिएको छ।
उता काठमाडौँ जिल्ला अदालतले सामाजिक सञ्जाल मार्फत महान्यायाधिवक्ता र महाधिवक्ता कार्यालयको मानमर्दन हुने गरी अभिव्यक्ति दिएको अभियोगमा पक्राउ परेका युवराज सफल पौडेललाई 50,000 रुपियाँ धरोटीमा छान्न आदेश दिएको छ। जिल्ला न्यायाधीश कैलेश्वर गेवालीको इजलासले सो आदेश गरेको छ। पौडेल यसअघि हाजिरी जमानीमा छुटेका थिए। आज थुन्सेको आदेश गर्दै अदालतले धरोटी रकम बुझाएर तारिखमा रही मुद्दाको पूर्वपक्ष गर्न भनेको छ। धरोटी बुझाउन नसकेको खण्डमा उनलाई थुनामा पठाउन न्यायाधीशले भनेका छन्। पौडेल विरुद्ध नेपाल सरकारले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2064 को दफा 47 बमोजिम कसुरमा मुद्दा दायर गरेको थियो। उनले महाधिवक्ताको मानमर्दन हुने घृणा र द्वेष फैलाउने खालका भ्रामक भिडियो सामग्रीहरू सामाजिक सञ्जालमा पोस्ट गरेको आरोपमा प्रहरी प्रतिवेदनमा उल्लेख छ। अदालतमा बयान दिने क्रममा प्रतिवादी पौडेलले गल्ती महसुस गर्दै माफी मागेका थिए। रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरू महाधिवक्ताको कार्यालयले फिर्ता गर्न खोजेको सुनेपछि आवेगमा आएर बोलेको उनले स्वीकार गरेका छन्। विवादित भिडियोहरू सामाजिक सञ्जालबाट हटाइसकेको जानकारी समेत पौडेलले दिएका छन्। अदालतले पौडेलको साबिती बयान र उनले व्यक्त गरेको पश्चाताप र कसुरको प्रकृतिलाई मध्यनजर गर्दै तत्काल पूर्वपक्षका लागि थुनामा राखिरहनु नपर्ने ठहर गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम अदालतले धरोटी माग गर्ने निर्णय गरेको जनाइएको छ। यसअघि प्रहरीले पौडेलले सामाजिक सञ्जालमा राखेका भिडियोहरू र अन्य प्राविधिक प्रमाणहरूको आधारमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले उनी विरुद्ध कानुनी कारवाही अगाडि बढाएको थियो। अब यो मुद्दाको अन्तिम फैसला नभएसम्म उनी तारिखमा रहने कानुनी लडाईँ लड्नेछन्। महाधिवक्ता सविता भण्डारीलाई लक्षित गर्दै अपशब्द बोलेको आरोपमा सफल माघ 13 गते पक्राउ परेका थिए। महाधिवक्ताले रकम लेनदेन गरेको मुद्दा फिर्ता लिने गरेको अपुष्ट आरोप उनले लगाएका थिए। प्रहरीले उनलाई माघ 14 गते हाजिरी जमानीमा छाडेको थियो। पश्चिमी वायु र स्थानीय वायुको संयुक्त प्रभावका कारणले अहिले देशको अधिकांश भागमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षा भइराखेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्वी भाग नजिक तल्लो वायुमण्डलमा विकसित न्यून चापीय क्षेत्रका कारणले देशको मौसममा बदली आएको छ। हाल बागमती, गण्डकी प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षा भइरहेको छ। यस्तै कोशी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान तथा मध्य प्रदेश, सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको महाशाखाले जनाएको छ। आज दिउँसो देशभरिको मौसम सामान्यदेखि पूर्ण रूपमा बदलिरहने प्रक्षेपण गरिएको छ। कोशी र मध्य प्रदेशको देशको पहाडी तथा हिमाली भूभागमा केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली क्षेत्रको केही स्थानमा हल्कादेखि मध्यम हिमपात हुन सक्ने देखिन्छ। आज राति देशका पहाडी र तराई क्षेत्रमा मौसम आंशिक बदलिरहनेछ भने हिमाली क्षेत्रमा सामान्य बदलिरहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भागमा थोरै स्थानमा राति पनि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। मेघगर्जन, चट्याङ र हावाहुरीको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।